Okay, let's go.
Hello, namaste, welcome back to another video. Pokhreli local केटोको। So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो फाइनली साथीहरू, म ट्याक्क हेमदाईको भान्साघरमा। सो हेमदाईको मेसिन अब कन्फर्म भइसक्यो। सो अब हामी सम्भवतः चाँडै कफी सञ्चालन गर्छ। म आइपुगेँ। Hello Salina, how are you? Good. अरू के छ नयाँ नौलो? हो, सबै ठिकै छ नि? ल, मैले फाइनली सलिनालाई नि भेटेँ। हेमदाई भित्र हुनुहुन्छ होला। हेलो हेलो, नमस्ते।
देख्न देखिरहेको
हामी भेटेको म असो हो, भेट्यो हामीले है।
मेरो नाम चाहिँ ए रेडी भएपछि खबर गर्नु न, अनि त्यो अनुसार अनि प्याक पनि थिच्नु बनाउने काम।
अँ।
टमे हे टमे।
त्यहाँ अब सामान लिन जान्छु अहिले अब एकछिन।
ए ल, धनजी कहाँ आउँदैन खै? 99 सप।
यो हो कि उताको उसमा हो?
ए डुलम न, यहाँ किचनको रहेछ के अरे, थोक 150 हो। ल, हामी चाहिँ साथीहरू धनजीलाई कफीको सामानहरू हामी 390 हो।
कि त्यही भएर।
हेरौँ न त, हेरौँ एकछिन। पाइतलै हिँड्ने नि हुन्छ कि के हुन्न? मार्केट भनेको पाइतलै हिँड्ने हो। के अरे त्यो बोर्ड हेर है, बोर्ड हेर्नुपर्छ चट्ट। यहाँ 160। ल, यहाँ रहेछ है साथीहरू, निभा गल्लीको यहाँ 160। ल ल, हिँड्न त, हेर तेरो आइटम कहाँ छ होइन। हामीले 160 चाहिँ भेट्यौँ होइन। So we are gonna see that. ल हेर, तेरो राम्रो राम्रो रहेछ हो निर्वाणा। ल,
हँ?
दामी दामी रहेछ।
त्यो सानो रहेछ कि यस्तो।
कुन चाहिँ त्यो उस त अट्छ नि त, के अरे लुङ्गो त अट्छ नि त।
अँ। हँ? कस्तो खालको रहेछ
तर दामी रहेछ 100को है। धेरै कुराहरू सबै 160मा, sale on 160, sale on 160 हो, राम्रो हो। ल हेर न, तँलाई चाहिने अरूभन्दा नि क्यापुचिनोको लागि चाहिँ हेर, अलिकति ठुलो नरहेछ है। त्यस्तै हुनुपर्छ भन्ने पनि छैन क्यापुचिनोको लागि त, यो पनि हो, अलिक उसै कर्भ नै चाहिन्छ है।
भन्न त्यो त। यस्तो उसै चाहिन्छ कि यस्तो सेपको हुन्छ सानो रहेछ कि।
हो हो, यहाँ रहेछ नि त, यहाँ भेट्नु त यस्तो हो कि यस्तो यस्तो टाइपको होइन, यस्तो टाइपको
होइन यो त ठुलो भयो त लास्टै भयो।
हो
त्यो त धेरै, त्यसमा त धेरै जान्छ नि।
होइन, हाफमा फेरि फुलै हाल्नु पऱ्यो नि त होइन। ल यस्तो रहेछ यहाँ चाहिँ 160को बजारमा चाहिँ राम्रो राम्रो खालको रहेछ। ठिक लाग्यो तँलाई कि भने जस्तो भएन?
कहाँ कि एउटा सानो सिङ्गल सर्ट खालके यस्तो रहेछ होइन।
हाफ हालेर दिन नि मिल्यो नि त, क्वान्टिटी उस गरेर।
कहाँ यतिमा त कहाँ पाउँछ त नि।
यो पनि हो कि हुन त फेरि
यो म्याक क्याफे लेखेको
त्यो त मिलेन यार।
भएन, अलिक आँडे बाँडे रहेछ।
ल
अलि यस्तो जस्तो
त्यसमा त सुप खाने होला, यसमा के दिने अब?
सानो सिङ्गल सर्ट खालके भए त राम्रो देख्छ नि।
सिङ्गल सर्ट अमेरिकन सिसाकोमा दिनुपर्छ क्या।
यो त ठुलो छ।
त्यो जुसहरू हाल्ने त उ त्यो त्यस्तो कपहरू चाहिँ, यो कपहरू के योहरू चाहिँ
हेरेको थिइनँ मैले।
यहाँ नि 150मा चाहियो भने लिए भयो भन्ने कुरा नि त होइन। भयो भने चाहिँ भएन होइन। यहाँ एउटा दुइटा लैजा त्यो भनेको क्या आएको बेलामा। त्यस्तो त हेरेर साध्य हुन्न। 150को माल हो निर्वाणा।
160 होला नि।
160 को त्यो
काँच पनि यस्तो छ कि
कच्चा हो क्या, अब त्यो भनेर भएन क्या।
टिङ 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 गराउनु पर्छ नि अब।
अँ ओरिजिनल ग्लास त्यो हो, यो अर्कै टाइपको हो कि यो चाहिँ। ल तपाईँहरूलाई 160मा सामानहरू चाहिएछ भने चाहिँ है तपाईँहरूलाई म सर देखाइदिन्छु है। ल के के देख्नुहुन्छ सर आउनु होला लिन साथीहरू, के के चाहिन्छ सबै एक्सेसरिजको सामानहरू है। यहाँ यो छ, यता ग्लास छ है, यता चाहिँ यो के छ बर्तनहरू सबै प्लास्टिक आइटमहरू, स्टिल आइटम्सहरू, अनि यहाँ यो प्लेट उसहरू बलहरू है, मजाको रहेछ। यहाँ चाहिँ के रहेछ, ठिक छ। यो ऊ त्यहाँ छ ग्लासकोहरू हेर्न, उहाँ त्यहाँ चाहिने हो र हामीलाई होइन। के खाने, अचार राख्ने?
एस्ट्रे बनाइदिने टाइपको।
ए हुन्न, उहाँ होइन, उहाँ ग्लास हो, सिसाको आइटममा हेर्दा त्यहाँ। ल साथीहरू यहाँ पाइने चाहिँ केही छ तँलाई चाहिने, यहाँबाट हेर। के रहेछ त्यो? ठिक हुन्छ, डोपियो।
सिङ्गल सर्भ क्या, सिङ्गल सर्भ क्या।
अँ डोपी हाल्नु ठिक हुन्छ त्यो त, अनि एक्स्ट्रा सबैले
यसको नि 160 हो क्या।
अँ बहिनी यसको नि 160 हो। ए thank you. ल यो ले यहाँ चाहिनेले त उयोहरू ग्लासहरू लिनु पऱ्यो नि त, तैँले भने जस्तो आइटम हाल्नु परेन, 6वटा जति त्यो लिए भयो होइन। उयो पनि ठिक छ त, अनि अमेरिकानो दिन त यो ठिक छ त, यो
अमेरिकानोको लागि, अमेरिकानोको लागि त छ कि त्यस्तो छैन कि।
अँ
160 हो।
लिएँ कि यो नि 3-4वटा डोपियो त धेरै खाला, एक सेट 6वटा लि ठ्याक्क आधा दर्जन। ल भयो समात्छ। ल हो त्यो ठ्याक्क भयो, 4वटा भयो नानी त्यो, अर्को दुइटा त्यो।
यहाँ कतिवटा भयो? 8 9 10वटा हुन्छ है। 4 4 8 9।
कस्तो हुन्छ भनेको
त्यो छ त हेर्नु न।
लन्च प्लेट कुन चाहिँ यिनीहरूको प्लेट छ?
अँ, यो प्लेट, यो गमला यिनीहरूको यसको नि छ।
ए यसको पनि छ प्लेट। अँ ल यो तिनवटा दिनु न त ल। अँ प्लेट शुद्धको। ल यो बेला गमला पनि चाहियो भन्थ्यो, यो बेलामा गमला पनि लैदिनु ल आएको बेलामा। हो यो तिनवटा दिनु। प्लेट लिस्ट तैँले फेरि?
अँ
ए
पाँचवटा।
5वटा।
यही हो नि सबभन्दा सानो होइन।
ल त्यस्तो त परेन होइन। हजुर यो चाहिँ आएको बेलामा गमला नि लान्छु म। ल यो गमला के हेर्छ सर? निर्वाणा हेर्न, अरू हेर्न। नाइफ, नाइफ लिनु त एउटा। किचन टावल चाहिन्छ भने किचन टावल लिनु। अरू के के छ? मैले त यहाँ त खास बुढीलाई पनि ल्याउनु पर्ने हो कि र, म यहाँ आएँ अब होइन। ए होइन र,
अँ, बुझाउन त पऱ्यो नि त। धेरै उसले भन्नुभयो धेरै लग्यो भने हामीलाई डिस्काउन्ट हुन्छ कि भन्नुभयो, तर हाम्रो यो फिक्स प्राइस हो, त्योमा मिल्दैन।
हो नि हो नि। तर पनि साथीले बुझ्न सिक्न खोज्नुभएको कस्तो खालको शब्द चयन गर्नुभएको रहेछ, कसरी कस्टमरसँग डिल गर्ने रहेछ भनेर। सार हजुर है, पोखरेली लोकल केटो है, पोखरेली लोकल केटो है। Don't forget to subscribe, like गर्न नभुल्नुहोस् होला, प्लिज सपोर्ट गर्नु होला। भर्खर नयाँ च्यानल हो क्या। अँ हो है। ल 60मा केही भन्नु नि त, हाम्रो दोकानमा आइज भनेर।
के भन्ने, 60 सेल लागेछ भनेर भन न।
सेल लागेछ नानी, हजुरले भनिदिनु कहाँ पर्छ के पर्छ?
होइन होइन, म भन्दिनँ, उसलाई भन्नु।
नानी भन्नु न।
कहाँ पर्छ भन। यो चिप्ले ढुङ्गा निभा गल्लीमा छ, 160को सेल।
निभा गल्लीमा हो।
तपाईँहरूलाई यो सिसाको सामानहरू चाहिन्छ, सेरामिक्सवाला सामान चाहिन्छ भने आउनु होला, हाम्रो पसलमा भिजिट गर्नु होला सबैजनालाई।
हजुर, यस, हस्, thank you very much. ल बहिनीले पनि सूचना दिनुभयो, मैले अगाडि नै धेरै भिडियोहरू राखिसकेको छु।
भनेपछि हजुरको आइडी सर्च गरेर हेर्नु पऱ्यो है।
हजुर स्योर पऱ्यो नि नानी,
आधा आधा
नानीहरूको पनि भिडियोमा आउने भएपछि 100% सब्सक्राइबर पाएँ मैले फेरि निभा गल्लीमा।
हामी गरिदिन्छ त एकछिनपछि है,
स्योर हुन्छ नि।
हामी सबैले मिलेर गरिदिन्छ। तिमीहरूले लान्छ नि अनि अब यत्रो
Thank you. यहीँ घुम्दा हुन्छ कि एकैछिनमै हुन्छ।
सबको त मोजामा हालेर हिँड्नुपर्ने हुन्छ।
दाइलाई चाहिँ ल सब्सक्राइब चाहिँ झ्याप्प गर्नु पऱ्यो हाम्रो मान्छेहरूले। अनि thank you. Sure नानी आउँछु नि, स्योर आउँछु। ल है, ल 160को छ।
साथीहरूलाई नि लिएर आउनु।
बहिनीले भने जस्तो सम्पूर्ण कुराहरू पाइन्छ यहाँ निभा गल्लीको
बसेन होला है,
राइट ह्यान्ड साइडमा।
चिप्ले ढुङ्गा निभा गल्ली
धेरै बसेन होला यहाँ।
चिप्ले ढुङ्गा निभा गल्ली होइन नानी? त्यही त।
स्टेसन टाढैमा छ।
ओके ल
साउनीको छ नि
हामी त यहाँको स्टाफ हो।
ठिक छ नि। ल नानी thank you, bye नानी, बाई बाई।
हस्।
ल साथीहरू हामी यहाँबाट अब मुभ हुन्छौँ है। लगभग मैले गमला लिएँ, निर्माणाले अलिअलि लियो सामान।
कस्तो
के अरे छ नि, त्यही भएर हिँड्न जाऊँ।
हुक्छ, झन्डाउनु हुक्छ।
ल हामी अब यहाँबाट फेरि निस्क्यौँ साथीहरू, सामान अलिअलि लिएर यसो निस्क्यौँ। जस त्यहाँ पाइयो, धेरै सामान पाइयो होइन। अरू ठाउँमा पनि जाने हो र कतै?
अब डाइरेक्ट
डाइरेक्ट लेक जाऊँ होइन अब तेरो त्यो उस इम्पोर्टेन्ट सामान लिन।
क्यापुचिनो कपहरू खासै पाउँदैन कि बाहिर राम्रो।
क्यापुचिनो त पाउँदैन, त्यहीँ लिए हुन्छ क्या। अब त्यहाँ त पाउँछ नि त होइन।
तल त पाउँछ,
त्यहीँ पाए त्यहीँ लिए हुन्छ अब।
तल पाउँछ, तर महँगो हुन्छ क्या। अनि
त्यहीँ लिए हुन्छ।
यहाँ नि थियो तर त्यो एकदम भिड के, राम्रो खालको होइन।
हेलो,
उता सस्ता बजारमा होला।
यहाँ चाहिँ पाउँछ। ल हामी
खोइ कुन त्यो
के अरे ऊ यहाँ छ, आइज न।
खोइ
ल हामी यहाँबाट निस्किन्छौँ साथीहरू। अब निभा गल्लीबाट निस्क्यौँ, अलिअलि सामान लियौँ। अब धन्दाको विशेष सामान लिन चाहिँ हामी लेक साइड जान्छौँ।
होइन हेर्ने सामान लिन थियो क्या।
पिसिआर ठ्याक्क हामी धन्दाई ठ्याक्क पिसिआर आउनुभयो, त्यही भएर।
नाम सुरज होइन?
ल पिसिआर पनि राम्रो रहेछ गार्डनिङदेखि लिएर होइन निर्माणा, धेरै राम्रो रहेछ। ल
हेर्ने ठाउँ
ह्यापनिङ ठाउँ हो होइन एकदमै। यो चाहिँ एकदम ठिक रहेछ, राम्रो रहेछ। ल ल हामी चाहिँ के हो उसको सामान हेर्न लागेको।
सामानको तिमीले नि हेर्छौ?
हजुर कपहरू बाबु होइन, त्यो के भन्छ त्यसलाई, प्रेसहरू के के हुन्छ नि त। ल नाइस, ए
टेम्पर
नाइस वान। ल पिसिआरको यहाँभित्र रहेछ नि त यस्तो त।
डिस्ट्रिब्युटर, त्यो कार्पेट,
डोपियो कप त्यहाँ रहेछ।
प्लास्टिकको त्यो फ्लोर कार्पेट हुन्छ नि त्यसको
मुनि राख्ने होइन।
भन्नाले यस्तो काटेको
यस बाबु तल त्यो ट्याम्पिङ गर्ने बेला मुनि राखिन्छ नि बाबु, त्यो भयो। ल यार नाइस रहेछ, कुजी एन्ड भेरी वाइडर। हजुर हो त्यो निकाल त बाबु।
टेम्पर हो।
ट्याम्पर निकाल। ए ल अब त्यसमा अप्सन्स भन्दा पनि हामीसँग भएको यही हो होइन।
यस्तो चाहिँ स्लिटो परेको छ, स्लोप छ।
यो त यस्तै हुन्छ। अर्को डिफ्रेन्ट
सेमै हो,
सेमै हो बाबु, डिफ्रेन्टमा छैन हामीसँग अहिले।
डिफ्रेन्ट छैन।
होइन हामी हेर्दैनौँ, छैन भने यही हेर्छौँ, छ भने चाहिँ हेर्छौँ भन्ने मात्रै सोधेको बाबु।
यही हो। कति कति प्राइसको छ
प्राइस त यहाँ बुकमा छ।
भाइले हेर्नुपर्ने।
यो चाहिँ अर्को टाइपको पनि रहेछ।
भाइले मिलाइदिएला नि त भनेर। ए
अब यो चाहिँ भन्नाले त्यो ट्याम्प गर्दा चाहिँ नर्मल हुने भयो नि त।
हजुर।
यो चाहिँ त्यो प्रेस हुनेवाला के, छुट्टैवाला।
अँ,
हजुर, यस्तोवाला।
ए
त्यस्तो त मजा हुन्न निर्वाण, त्यो चाहिँ हुन्छ।
यो बिग्रियो भने फेरि हुन त बिग्रियो नि के हो र, ढ्याकै त हो है।
अँ, होइन कस्तो हात।
यो महँगो छ होला।
योभन्दा त यही धेरै जस्तोले यस्तै युज गर्छ भन्नाले हाम्रो अगाडि पनि यस्तै टाइपको छ, यस्तो प्रेस हुनेवाला। यो चाहिँ हामीले यहाँ क्लासमा युज गरेर नर्मल खालको।
होइन, त्यसले ह्यान्डमा हात बसाल्ने हो।
कति छ यसको प्राइस?
हेर त बाबु।
यहाँ हेर्नु न, थाहा हुन्छ न दाइले।
ए हेभी रहेछ फेरि यार।
ल।
त्यो वालाको चाहिँ 4500 रहेछ, यो वाला चाहिँ 4000 रहेछ। यो चाहिँ अलिक महँगो रहेछ, 500।
ए अँ हो नि, ऊ त्यो खैरो चाहिँ राम्रो रहेछ नि त भनेको नि निर्वाण।
एडजस्टेबल हाइट भनेको छ यसमा।
ठिक हो बाबु, उसै रहेछ त्यहाँ, आँटै रहेछ। हुन्न क्या त्यो, ऊ त्यसले हात बसाल्ने हो क्या।
त्यो चाहिँ चेन्जेबल हो, त्यो घुम्दो रहेछ क्या।
त्यो घुम्न सक्छ के सरकार भएर।
अगाडि चाहिँ यो युज गर्छौँ भाइ।
यो चाहिँ 445।
हजुर,
यो त महँगो रहेछ है। साइज त एउटै होला नि सबैको है।
एउटै हो।
त्यो त
मन।
स्टाफ अहिले को हो? तिमी मात्र हो तिमीले?
अहिले चाहिँ म एक्लै छु,
अगाडि चाहिँ को छ त नि अहिले?
यो अगाडि कोही पनि छैन।
हो।
हजुर, हेर्नु न।
ल लिन ले छिटो, यही लि यही।
ए मिलाइदिन्छ होला नि।
त्यो भाइलाई फोन गरेर मिलाउने हो क्या, लिन तैँले सिलेक्ट गर अनि
यो एउटा
हजुर,
रेटको कुरा भाइसँग गर न।
त्यो उस के अरे यो टेम्पर भयो अरे होइन, अरू डिस्ट्रिब्युटर
अँ ऊ त्यो मिल्क
डिस्ट्रिब्युटर
क्या।
डिस्ट्रिब्युटर।
यो सिङ्गल सर्टको हो यो यिनीहरू
यो त एस्प्रेसो दिन्छौँ दाइ हामी कफी हो।
एक्सप्रेस सिङ्गल सर्ट।
हजुर हजुर
त्यो त एक्सप्रेसो त थोरै हुन्छ।
योभन्दा त त्यही अघिको राम्रो भयो नि, दामी स्ट्यान्डर्ड दियो यस्तो लानु नि हो एकचोटि चारवटा।
अँ, धेरै हुन्छ। अँ, मेरो डिस्चार्जिङ अब्जर्भर ल्यान्ड। यहाँ क्लासेसहरू पनि रन हुँदो रहेछ, सो that राम्रो छ यहाँको चाहिँ।
त्यो एउटा कार्पेट त्यो उस त्यो टेम्पर कार्पेट क्या
हजुर,
रबरको।
सानोवाला हेर्नु यही चाहियो हजुर होइन?
हो
मोटै त हो जति गरे नि होइन।
हो। अनि यसको म्याट चाहिँ मुनिको म्याट छ बाबु, त्यो अघि तिमीले हेरेको म्याट हो।
हजुर दाइ,
अँ, त्यो म्याट देऊ न। हो, त्यो म्याट मुनि ओछ्याउने एउटा निर्माण त्यो एप्रोन रहेछ।
त्यो अर्को हेरौँ त भाइ, कि यस्तै हो यो?
अर्को नि हेर्न। ए यत्रो ए मोटोमा,
हजुर
ए पातलोमा हो, ए मोटोमा हो बाबु।
हजुर दाइ, यो यति नै हो हाम्रो यो चाहिँ।
ए अझ पातलो नि हुन्थ्यो नि त। अँ, नाकमा नाच्छ है निर्वाण।
यस्तो आँडे पाँडे रहेछ यो।
अँ हो, त्यो लिनु त।
कि एउटै हो?
हजुर, यो
बाक्लो छ है।
एउटै हो दाइ, यो त प्लास्टिकमा भएर
हो र हुन्छ भयो। नाम पनि के के हुन्छ हुन्छ यार।
हेर त, हातले समातेर नि हेर त।
सानो रहेछ क्या यार।
त्यो त अब सबै नबसाल न, तिनवटा तिनवटा बसालेको।
टाफीको ब्रान्ड चाहिँ राम्रो ब्रान्ड हो।
एउटा यस्तोमा त हिटको लेभल पनि देखाउने हुने रहेछ नि होइन?
त्यो होला, अब हाम्रोमा चाहिँ छैन।
हो र यस्तो क्या, यस्तो गऱ्यो हामी यो त 60-65को हिट हो नि त होइन।
हजुर
यस्तोमा देखाउँदो रहेछ क्या, तातो भयो भने सर्दै क्या त्यो उस देखाउने कि सिग्नल क्या।
सर आउने। अँ ए
यहाँ त हामीले त हातले उस गरेर गर्ने हो नि त। एउटै हो यो।
अँ,
यो कलर दामी क्या है,
त्यसले चाहिँ कलरवाला
सेक्सी क्या,
राम्रो।
कम्फोर्टेबल हुनु पऱ्यो क्या मेन त होइन।
त्यो त तैँले लिँदा लिँदा हुन्छ क्या।
सुरु सुरुमा चाहिँ नयाँ पिक्चर गाह्रो हुन्छ,
हो नि,
यो त्यो नर्मल पिक्चरभन्दा चाहिँ अलिक फरक छ, बस्न टाइम लाग्छ।
हो।
यो
नर्मल पिक्चरभन्दा चाहिँ अलिक सानो हुन्छ समात्ने। अब अगाडि हेर्नु न हाम्रो पिक्चर कस्तो छ नर्मल।
यही होला सबभन्दा सानो होइन? ऊ त गोल्डन नै त्यही हो।
हजुर हजुर, त्योभन्दा ठुलो पनि त्यो पछाडि हेर्नु।
यही लानु पर्ला,
हो त्यो।
पछि थप्नुपर्छ कि अहिले काम चलाऊ।
हजुर,
ल पाएन त अर्को
डिस्ट्रिब्युटर चाहिँ नरहेछ दाइ, मगाइदिनुहुन्छ दाइ।
छैन रे।
95 छ,
100 पिसको
50 पिस हुन्छ कि दाइ? हेर्नु दाइ, ए अँ 100 पिस रहेछ। यो नर्मलवाला भन्नुभएको 695को।
अँ,
साइज कुन चाहिँ छ? सानो होइन कि?
साइज ठुलो छ,
सबै ठुलो हो।
अँ हो त्यो एउटा हाल्नु ठुलो।
ए सानो भयो, ठुलो कि सानो? ठुलो।
ल
ल
पेपर
यस्तो भयो।
होइन। ल
त्यो चाहिँ होइन, त्यो उस छ र आइस कन्टेनर के, आइस जम्मा गर्ने के।
के चाहिँ आइस कन्टेन्ट जम्मा गर्ने?
त्यो प्लास्टिकको त्योवाला छैन।
अँ छैन है धेरै यार, त्यो त लिम लाग्यो।
है त्यो बिर्सियो।
अब पर्खिन भाँडा पसलमा।
लाइट रोस्ट होला होइन, हनीमा रहेछ क्या।
हनीमा रहेछ।
हेर्नु है, अगाडि पनि छ भेराइटीहरू, वासमा छ, नेचुरल पनि छ, नेचुरल पनि छ।
नेचुरल छ होला नि अगाडि है। सब यहीँ गर्छ आफै है।
हजुर, ग्रिन बिन्समा पनि दाइले रोस्ट गर्नुहुँदैछ नि।
मिठो रहेछ।
त्यो रोस्ट मेसिन हो।
हजुर दाइ, हजुर
ए हाम्रो यहीँ हुन्छ होइन?
अँ रोस्ट मेसिन ल।
राम्रो रहेछ। ल यसको बाबु ल सानो राम्रो रहेछ,
ए कपहरू यिनीहरू बेच्ने हो?
हजुर दाइ, कपहरू नि छ।
कलर पनि दामी छ नि निर्माण। ह्यान्डी छ।
ठिक हो।
अँ मिठो छ क्या त्यो, खान पनि सक्दैन क्या धेरै धेरै नि, के गर्ने हो यो ठ्याक्कै होइन, घाटा भन्दा नि कस्तो होला त्यो।
कहाँ त्यसमा त दुधै धेर जान्छ कि घाटो लाग्छ।
प्राइसै बढाउनु पर्छ आफै।
अँ यही हो, यही हो।
सबैले यही फर्मेटमा बेच्छ।
यो एकदम
अँ ओके बाबु, ल यसलाई के गरौँ, प्लास्टिक छ। ओके यसको रेट गरौँ।
हजुर, नयाँ क्याफे खोल्नु भएको है?
अँ हो नि, रामबजार ठ्याक्क पिन्सिन क्याम्प जाने बाटो वाइचोक, त्यहाँ राइट ह्यान्ड साइडमा दाइको भान्सा घर र क्याफे पनि एड गर्न लाग्यो दाइले।
हजुर हजुर
सो तिमी नै आयो भने भिजिट गर्नुपर्छ है। ल त्यो बाटो आयो भने रामबजारको वाइचोकमा ठ्याक्क राइट ह्यान्ड साइडमा पहिलो घर हेम दाइको भान्साघर भनेर छ बोर्ड।
छड्के हान न।
अँ दाइले राम्रो गर्यो कि गरेन
कफी कस्तो चलाएको छ होइन,
अँ क्रस चेक गरेर आउनु पऱ्यो भाइ पनि।
ग्रेडिङ गर न।
अँ स्याट्ट गरेर चाहिँ ठ्याक्कै गर्नु पऱ्यो। ल
बेकरीहरू पनि छ कि।
बेकरी पनि रहेछ। ल यहाँ नाइस वान बेकरी। भएन सेट, केही भुलिएछ याद गरेँ
ए दियो नि त।
दिन्छु
योहरू त होइन है,
त्यहाँ।
दाइले फोन गर्छ है।
ए ओके ल ल अब जे भए पनि धन्दाको अब आजबाट चाहिँ सेटअप सुरु हुन्छ, सम्भवतः भोलिबाट चाहिँ कफी सप चाहिँ ओपन हुन्छ होइन। सो अझ हामी घर गएर चाहिँ हेम दाइको मुखबाट चाहिँ अब सञ्चालन भयो भनेर जानकारी चाहिँ पक्कै हामी तपाईँहरूलाई दिन्छौँ होइन। सो हेम दाइ चाहिँ सामानहरू लिनको लागि चाहिँ व्यस्त हुनुहुन्छ। सामान लिनु भएन, अब यहाँबाट हिँड्ने होला, हिँड्छ
खेसार गर्मी हो क्या,
हपहपी भयो क्या।
यस्तो गर्मी हेर्छ त्यहाँ गर्मी भयो भने त मान्छे कहाँ बस्छ
अर्को के व्यवस्था गरौँ ले कुलरको,
पङ्खा पनि दुइटा मात्रै छ।
अरू के गरौँ ल। ल भाइ बहिनी, thank you very much, thanks a lot है, thank you, bye.
ल thank you.
ल ल साथीहरू हामी यहाँबाट मुभ हुन्छौँ होइन, फेरि भेटौँ होला। ल फाइनल साथीहरू हामी ल ट्याक्क सामानहरू लिएर आइपुग्यौँ होइन। अब सम्भवतः भोलिबाट चाहिँ हामी कफी प्रोभाइड गर्छौँ हेमदाईको भान्साघरबाट। सो अब यो मेसिन पनि सबै फिटफाट गरेर चाहिँ तयार भइरहेको अवस्था चाहिँ छ होइन। अब यसलाई सेटअप गर्ने हो, अलिकति सेटअप गर्ने बित्तिकै अब यो चाहिँ सर र कफी टाइम गर्ने ह्याङ आउट टाइम ठाउँ चाहिँ मजाले चाहिँ क्रिएट भइसक्छ साथीहरू, भोलिबाट सञ्चालन हुने भयो। यो कुरा चाहिँ अब धनदाईले भन्नुभयो। अच्छा, धनदाईको मुखारविन्दबाट पनि सुन्नुपर्छ अहिले। ल
यो चाहिँ मेरो कुकुर हो क्या।
ए तपाईँको हो?
धनदाईको मेसिन साथीहरू अन भयो यहाँ फाइनल्ली। कतिमा भयो? 67मा, 120 हुनुपर्दो रहेछ। मेसिन चाहिँ तात्दैछ। धनदाई वेटिङमा हुनुहुन्छ। लगभग अब हामी भोलिबाट ओपन छौँ होइन?
अब भोलिबाट रन गर्ने भनेको।
कफीको लागि चाहिँ हामी भोलिबाट ओपन छौँ। सम्पूर्ण साथीहरूलाई केही छ र म्यासेज? कफीको लागि भिजिट गर्न मिल्यो सुन होइन? अब अहिले खानासाना हामी त टाइम लाग्छ अलिकति।
अँ, खाना पनि हुन्छ।
खाना पनि तयार भयो होइन? फाइनल साथीहरू अब ओपन हुने भयो अब होइन? एमदाईको मानसागर भोलिबाट। तपाईँहरूलाई यही नै सूचना भयो आधिकारिक।
पानी चाहिँ यतापट्टि लानु पऱ्यो कि। ऊ 92 भयो क्या त।
120 हुनु पऱ्यो होइन? भनेपछि यो मेसिन
120 भएपछि चाहिँ बल्ल कफी बनाउन मिल्छ भन्ने त्यो हो त्यसको भनाइ।
अँ, त्यो हिट, यसको टेम्परेचर त्यतिमा हुनुपर्छ क्या
ए, त्यो
मेसिनको
मेसिन के।
नर्मलवाला चाहिँ चलाउनुभन्दा आधी घन्टा अगाडि नै अन गरेर राख्नुपर्छ त्यस्तो चाहिँ थियो अटोमेटिक।
अँ,
होइन, त्यही आधा घन्टा जतिमा चाहिँ यतिको टेम्परेचर हान्दो रहेछ क्या।
ऊ आयो ल दाइ,
हजुर, ओहो दाई नमस्कार। ल दाई एकदमै आउनु पर्यो, हामी आजै यो ओपन गरेको दाई।
मिठो कफी लिएर आऊ भनेको
हो र, कफी खाइदिनु त्यसो भए।
हो नि दाई। कफी हामी दाई ल ए बस्नु आउनु, बसेर दाईले पनि चाहिँ सेवन गरेर यसको कफीको पहिलो सर्ट दाई।
ए अँ
आउँछ नि होइन।
अँ
ए हामी भाग्यमानी पनि भयो खेम दाई।
ए हजुर
किन भन्नु न, हिन्दुस्तानबाट लिएर आएको मेसिन भर्खर यो एक कप बनेको पनि छैन दाई।
अँ ओहो,
अब हामी बनाएर तपाईँले उद्घाटन गरेर,
खाइदिने सबैले।
यो त ग्रेस गड हो दाई,
गर्मी भएछ नि तपाईँलाई?
म त यहीँ मसाज गरेर आएको, पुरा तेलै तेल छ।
यस्तै होला नि दाईको।
कहाँ खोलामा माथि गाउँतिर माछा मार्नु गएछ भन्थ्यो।
होइन, अस्ति भ्याएन, अब फेरि जाने हो उता पूर्वतिर जानु पर्ने।
कहाँ पूर्व दाई? कति दिनको ट्रिप हुन्छ दाई गयो भने मिनिमम दाईहरूको?
एक हप्ता।
यो फेरि कन्टेन्ट पाउँछ भनेर सोधिहाल्छ।
हो नि त यार, मेरो नि एक हप्ता भयो भने त खेम दाईलाई सम्झ्यो भने होइन,
कहिले कहिले त्यस्तो छ।
तपाईँ जाने मौसम।
आँधी खोलातिर जानुहुन्न?
आँधी खोला यता त्यतापट्टि त गएन अहिले, त्योभन्दा उता बयरघारीभन्दा तल
स्याङ्जा त्यता पनि गएको छैन। उतापट्टि पहेँलो त्यो राप्ती हो कि के भन्ने ठाउँ छ नि, राप्ती बवाल छ नि त्यहाँ खोलाहरू चाहिँ।
राप्ती।
माछा नपर्ने पर्ला जस्तो छ।
भित्तामा केही पेन्टिङ नगर्ने।
बिस्तारै गरौँ ल गर्ने।
पेन्टिङ अहिले नगर्ने गर्ने, फ्रेमहरू राख्ने।
भनेपछि अनि
यहाँ बाहिर, यसको बाहिर चाहिँ पेन्टिङ गर्ने अरे बाहिर।
यो नलेज लिँदैछ कि भइसकेको हो?
यो तपाईँलाई थाहा छ होला नि नलेज अलिकति।
मलाई यसको बारेमा थाहा छैन। यो यसको बारेमा नलेज हुने चाहिँ सुमनलाई हो।
कोही
अँ, सुमनलाई चाहिँ यसको बारेमा नलेज राम्रो छ।
अनि त्यो अनि
यो चाहिँ हेड भइहाल्यो, यो त एकदम राम्रोसँग सफा गर्नुपर्छ कि एरियामा। फेरि यो पनि एकदम निट एन्ड क्लिन अनि सफा एकदम हुनुपर्छ।
त्यसैको बाफले सफा गर्ने हो।
यिनीहरू एउटा नजिकै रहेछ, दुईवटा हेड रहेछ है।
हजुर दाइ, डबल हेड। यो चाहिँ हाम्रो हिन्दुस्तानबाट आयो दाइ।
अनि तपाईँको दुबईको कफी अनि चाख्ने भनेको त अनि दुबईको
एक दिन चाख्नु पऱ्यो नि त दाइ।
ओ यस्तोमा कहाँ हुन्छ त
होइन, हामीसँग ब्रु छ नि।
V60 छ नि,
कहिले दाइ अब टाइम दिनुहोस् त हजुरले, हामी पनि उपलब्ध हुन्छौँ।
कफी खान त के हो, मसँग त लगभग भ्याइन ला, अलिकति छ खाम्ला नि। कहाँ हो अहिले, कहिले हो त खाएको, अनि दौडेको दौडेछ। अस्ति उता चितवन पनि गयो, हिँडेको हिँडेछ नि त।
मिटिङमा पनि कहिले आउँदैन तपाईँको। छुट्टै हो त्यो चाहिँ मेसिनको लागि छुट्टै हुन्छ नि, छुट्टै छुट्टै
कफी
हजुर दाइ, कस्तो छ दाइ त्यसको?
त्यो धुलो नै हो कि?
बिन्स हो ग्राइन्ड गर्ने।
बिच हो।
यो वास्टमा रहेछ, यो कास्कीको, ए कास्कीको रहेछ, यो कास्कीको वास्ट रहेछ।
कान्छा स्मेल चाहिँ अलिक मिठो आएको क्या यसको क्या।
ब्रुको लागि क्या त्यो भाइले लटर बटर गर्दो रहेछ होइन। यसको दाँजोमा र त्यो दाइको कफी हेरौँ न अहिले कति आकाश जमिनको फरक हुन्छ
दाइको त अझ
यस्तो गरौँ न त, यसबाट म एस्प्रेसो बनाउँछु नि त है।
अहिले।
हुन्छ।
त्यो हुन्छ।
मेसिन फरक हुन्छ, कफी फरक हुन्छ, ग्राइन्डिङ फरक हुन्छ नि त होइन। यसो ग्राइन्डिङको सबै हाल्छ, त्यो हो कि मिलाउनु चाहिँ यता उस मसिनो यता खस्रो खस्रो हो क्या, ठिक्कको हुनु पऱ्यो होइन। ऊ सेटअप गरिदिन्छ अब,
सेटअप गरिदिन्छ दाइले। हेर तिमी त्यहीँ जाऊ, हेर के नानी, हेर है उताबाट छिर। कृष्ण ठिक रहेछ।
उसै पाएन क्या फेरि क्या,
के भएन?
के अरे त्यो डिस्ट्रिब्युटर क्या,
यसो
त्यस्तो अहिले तत्काल त होइन कृष्ण।
अहिले त हुन्छ नि।
के भनिदेऊ धन्दालाई।
पानी सानी फालेर हेर के हो।
प्रायः जस्तो त्यही यही युज गर्छ कि त्यहाँबाट।
त्यो
नानी तिमी त अलि नजिक जाऊ, छोड्दैन दाइले गरेको हेर्न। ल फर्स्ट कफी कृष्ण भाइले हाम्रो धन्दाको मिसिनबाट चाहिँ पहिलो ड्रिप झऱ्यो भन्नु पऱ्यो यो चाहिँ। ल
त्यहाँबाट अहिले ढिलो झरेछ नि त होइन।
यो होला होइन सेकेन्ड।
सेकेन्ड पनि दिएछ है मजाले। मेसिन चाहिँ ट्रायल हुँदैछ, हाम्रो कृष्ण भाइले चाहिँ सेटअप गर्दै हुनुहुन्छ होइन। सो मेसिन ट्रायल चाहिँ हुँदैछ, सेटअपको लागि चाहिँ कृष्ण भाइलाई बोलाइयो।
हजुर,
हुन्छ।
यो के हो अहिले डबल छ
होइन, सिङ्गल नै हो।
ए
सिङ्गल ल्यायो, दुइटाको थाहा
यो दुइटा मिलायो भने डबल हुन्छ।
हजुर दाइले चाहिँ
एउटैको थाहा भयो।
मिलेछ र टाइमिङ
डबल सेटिङ पनि गर्ने हो।
कृष्ण यहाँ दाइले चाख्न दिनु पऱ्यो।
होइन, सिङ्गलको चाहिँ भयो।
फर्स्ट सर्ट फर्स्ट मिस्टी है यो चाहिँ। ल है धनको पहिलो मिसिनबाट पहिलो सर्ट चढिसक्यो दाइले चढाइदिनुहोस्, साइले औँलाले एउटा।
यो अलिकति चढाइदियो हुन्छ, अलिकति चढाइदियो हुन्छ।
चढाइदिनु रे।
दाइले यसो चाहिँ ल है। हाम्रो खेम दाइले चाहिँ ओपनिङ गर्नुभयो।
फर्स्ट कप त फर्स्ट उस्तै
फर्स्ट एस्प्रेसो ट्राई गरौँ।
ल मिसिनको पहिलो सर्ट दाइबाट।
राख्छ कि त्यत्तिकै बिहान बिहान जहिले नि
कृष्ण thank you. ल कृष्ण हान त अर्को सर्ट तिमीले।
हजुर,
ल सेकेन्ड सर्ट।
धन्दाको
ल दाइलाई फर्स्ट उद्घाटन गराइयो।
अहिले खाउँला नि डबल सर्टमा
अन्त कृष्णले सेकेन्ड सर्ट हानिदिनु पऱ्यो
धन्दाको फलोस् फलोस्।
एकदमै आशीर्वादको साथ है। नानीले छ ल तैँले फोटो हान्न त यो म पछि खान्छु। ल त यो खा तैँले। ल ल फाइनल्ली यसले चाहिँ फोर्थ सर्ट चाहिँ दियो होइन।
अलिअलि अमिलो अमिलो टाइप आयो क्या,
हो
ठिकै ठिकै,
के अरे अमिलो त्यति छैन,
ठिकै ठिकै हो। हो नै
अलिकति सेट भएको छैन कि।
तितो कमै छ, बिस्तारै हराउने खालको
त्यो हुनुपर्छ। तितो भइराखेको राम्रो हुन्न।
त्यही त।
त्यो त
हो त
मान्छेले, यहाँको मान्छेले तितो भन्छ, सबभन्दा खतरा तितो हो क्या, मिठो नमिठो हो त्यो।
हराउँछ, त्यो त फर्स्ट हो नि।
नमिठो त है त्यति चाहिँ।
होइन भाइको त राम्रो छ क्या, सर्ट हराउँछ 2 सेकेन्डमै हराउँछ।
फेरि एक राउन्ड गरौँ।
हजुर अब चाहिँ एक राउन्ड। हजुर दाइ 3 लेयर्स।
सुरुमा चाहिँ फर्मिङ भयो,
3.9 सेकेन्ड हो क्या, 3 सेकेन्ड।
हजुर दाइ,
अनि त्यसपछि बडी भयो,
सिङ्गल छ
हजुर दाइ बडी।
ग्राइन्डिङको टाइम क्या।
अनि लास्टमा चाहिँ त्यो चाहिँ फेसको सबैको चाहिँ इनपुटहरू आउँछ।
9।
हजुर
ए होइन जोग्ने होला नि त होइन।
के त यसलाई अहिले परेन।
अहिले परेन।
तै पनि हेरौँ न, जोगेर हेरौँ न।
केलाई
सबै प्रक्रिया चाहिँ एकदमै प्रोफेसनली हाम्रो कृष्णकै गाइडेन्समा चाहिँ भइरहेछ। सो मेसिनको सेटअप पनि त्यही अनुसारले चाहिँ भइरहेको चाहिँ छ होइन। सो छ नि, छ छ ठिकै छ होइन।
कप चाहिँ हामीसँग छैन है।
काम हातमा परेपछि सम्झना आइरहन्छ कि।
बानी भए तापनि यस कृष्णले यस डबल हेड पनि झार्ने कुरा भयो
यो चाहिँ अलिक फास्ट छ यो चाहिँ, अलिकति फास्ट छ यो चाहिँ।
हो।
डाइल्युट गर्ने पाइन्छ, पाउँछ है।
मेसिन राखेर जोखेर भाइले चाहिँ होइन एकदम एक्युरेट
डबल सर्ट हो यो।
डबल सेटमा
गर्ने प्रयासमा चाहिँ हुनुहुन्छ भाइ चाहिँ होइन। तल वेइङ मेसिन राख्नु भएको छ
टाइम त यहीँ आउँदो रहेछ होइन?
टाइम चाहिँ यहीँ आउँछ। यो तपाईँको वेट हेऱ्यो भयो।
एकदम होइन, प्रोफेसनली सेटअप गर्न चाहिँ मजाले चाहिँ।
यो चाहिँ यसको
अघि तिमीले सुरुमा अझ चलाएको त ए अझ होइन,
सेटअप गर्ने
त्यसमा हुन्छ
अनि यो अहिले स्टप गरेको
होइन, त्यसले गर्दाखेरि हुन्छ स्टप
हो, नत्र त्यही यसमै अझले नै स्टप हुन्छ नि होइन? हुनुपर्छ कि यो त चिनी सेलाएको छ,
कस्तो छ भाइ यसको second head.
Dark आएको छ नि त्यो चाहिँ होइन। तिनवटा लेयर त कहाँबाट हेर्ने हो र कहाँबाट है।
This is my first shot हेमदाईको
हराइहाल्छ।
त्यो अर्को साधनमा देखिँदैन।
मिसनबाट चाहिँ साथीहरू।
यो डार्क आएको छ त्यो भयो, त्यो ठिक्क आएको छ।
कृष्णको बिन्स पनि हो के अरे, अब त्यो मिठास मिठास आएको क्या पर्फेक्ट आएको छ।
यो ठिक भयो अहिले होइन, यति हो, पर्फेक्ट आएको छ यो चाहिँ है। यो चाहिँ लास्ट यो चाहिँ हेर्दै तितो छ पऱ्यो त।
त्यस्तो भयो भने फेरि चम्चाले घोल्दैन कि,
हजुर हो होइन,
घोलेपछि त्यो क्रेममा मिक्स हुन्छ।
हो
के अरे तिनवटा लेयर हुन्छ कि कफीको, त्यसलाई मिक्स गर्नुको लागि चम्चा दिनुको कारण चाहिँ त्यो हो।
हो
अनि पानी चाहिँ त्यो मुखलाई चाहिँ फ्लस गर्नको लागि चाहिँ पानी दिन्छ नि, मान्छेले खास बुझ्दैन।
सानो स्पुन हुन्छ नि प्लेटमा हालेर
हो दाइ, बुझ्दैन त्यही हो क्लियरली हो दाइ, क्लियरली चाहिँ त्यो हो दाइ हो।
माथिको यो हेर्दै तितो छ नि त, यो तितो हो क्या, डार्क छ नि त।
अब यहाँ अब स्पार्कलिङ वाटर दियो भने बर्बाद हुन्छ।
ए फरक छ कि यो।
त्यो त दाइ भएन नि, साह्रै महँगो होइन।
खासै स्पार्कलिङ वाटर हो कि खासै।
हजुर दाइ।
जिब्रोको प्यालेटहरू क्लिन गर्ने
पानी पनि छुट्टै ल्याउने भनेको क्या, अब यसलाई बोकाएर डेली हो
ए
पोर्टा फिल्टरहरू
त्यो धुलो हुन्छ नि, केमिकलहरू
त्यो उसको क्या
दिनदिनै धुनुपर्छ त्यसको त भेट।
दिनदिनै धोएको राम्रो हुन्छ।
दिनदिनै हो नानी है त्योहरू।
गोदरेज कसरी गर्छ
ल V60 बनाउनु त कसले बनाउनु?
ल
त्यसको लागि उ यस्तो डल्लो
यो त एकदम कम छ, यो भ्याइदिनु पर्छ कि।
हो दाइ,
हाल्नुपर्छ अर्को त्यो नचुल्दा।
त्यो छ।
खानु त दाइकै हातको कति भयो वर्ष भयो दाइ नखाएको,
यसमा त छैन यो सकेको कफी अनि खाएको खाइ हुन्छ।
एकचोटि नि खाएको छैन दाइको कफी।
अनि
अन्त साउन्ड आयो बल्ल कफीको। ल खेम दाइको आज मैले V16 चाहिँ हातबाट ट्याक्क चाखेको।
V60 चाहिँ अलिक सानो रहेछ है।
हजुर दाइ 300 एमएमको।
यो सानो छ, तपाईँकोमा कति जान्छ त्यहाँ? तपाईँको पनि सानै रहेछ त्यो त।
खोइ कुन यो?
भोलि ओभरलोड गऱ्यो भने 20 ग्राम जान्छ होइन? त्यो बिन्स हेर न,
ए दाइको दाइले पास गरिदिनु।
यो 800।
हजुर
त्यो कहाँको रहेछ? यो कोलम्बियाको रहेछ।
हेम दाइको यो
ए यही हो दाइ कोलम्बियन, यो झारझुरको सिद्धियो लास्ट।
यो कोलम्बियन हो। यसको पेपर ठिक नरहेछ है।
छैन दाइ यसको, यो यहीँ सेटमा आएको भएर खासै।
ए पेपर ठुलो
अर्को दिनु पनि त होइन अघि ल्याएको हामीले।
अनि स्क्रु छ कि छैन भनेर हेर्नु पऱ्यो नि त। प्रपर दियो भने त ठ्याकठुक भइहाल्छ, जोडजाड गर्न सक्छ कि सक्दैन भन्ने स्क्रु हेर्नु पऱ्यो नि।
दाइ चाहिँ नयाँ स्टाफ हो V60को।
म
स्पेसल अपोइन्टमेन्ट लिएर आउनुपर्छ, प्रि इन्फर्म गर्नुपर्छ, त्यो हो।
यसको सेनै अरोमै अर्कै छ होइन, अरोमा नि अलिक अर्कै आउँछ क्या।
के छ कृष्ण भाइ, के छ त्यो बिन्सको, के छ फिडब्याक हो होइन?
यो त खतरा बिच हो।
यसलाई हामीले चाहिँ
हेर्दाखेरि सुन्दाखेरि उयस भयो, अघि खोलेर हेर्दा रहेछ।
कहाँ फलेको रहेछ यो खास?
एल साल्भाडोर।
ए
यो पाकामारा भन्ने चाहिँ खतरा भेराइटी हो।
पाकामारा
पानामा
होइन, पाकामारा
पाकामारा
पाकामारा भन्ने जात हुन्छ कि त्यो बिन्सको।
त्यो जात एकदम
बिन्सको हो।
बिच ठुलो हुन्छ कि, फेरि पनि यत्रो यत्रो हुन्छ कि यसको।
ए ए
त्यो फरेन कफीहरूमा चाहिँ यस्तो यस्तो अरोमा आउँछ क्या,
यसको दाना हेर्नु नि,
हो नि त होइन, दानै हो, दानै ठुलो रहेछ नि होइन कृष्ण?
अलिक टाइपको उस आउँछ क्या, भिजेको क्या,
ए पाकामारा भन्ने जातको यस्तो ठुलो।
हजुर। आहा मिठास
खाने पानी त होला नि यो नि।
हजुर
कोलम्बियन रहेछ यो पनि।
ल
कति एमएल पानी हाल्नु? कति एमएल हाल्नु?
15ले खेलाएपछि चाहिँ 280 होला।
होइन होइन, हिसाब गर्नु पऱ्यो 15 इन्टु।
त्यो 300को लाइन भ्याइसक्यो नि,
ल 250।
250।
त्यो त लेख्नुपर्छ 300को लाइन।
भयो।
200। कति 15ले गर्नुभयो?
15। मैले चाहिँ 15ले खेलाउँछु कि।
हाम्रो त 16ले छिर्यो।
16ले 17ले गऱ्यो भने अलिकति क्वान्टिटी बढी हुने भयो, अनि एक्सट्र्याक्सन टाइम पनि अलिकति बढी लिने भएकोले राम्रो एक्सट्र्याक्सन हुने भयो।
हजुर
यसले चाहिँ अलिक कम
हो, फिजिनी भयो भनेको अलिक मजाले खानलाई। ल फाइनली हामीले चाहिँ अब यो मिठो कफी खेम दाईको हातबाट लाइफको पहिलोचोटि नै खाएको मैले दाईको हातबाट चाहिँ। हो नि दाइ, मेसो परेछ नि त दाइ,
टन्नै लिएर आएको थिएँ नि अस्ति नै, यहाँ नखाने भएर पो म होइन।
त्यही भएर। तैँले त नखाने परिस्, म चाहिँ त्यो चाहिँ कफीको टाइममा परिनँ क्या,
होइन, टाइम टाइममा आउँछ।
यहाँ छ ग्लास
होइन, यो उसमा
अरू टाइममा झ्याप्प झ्याप्प भेट भयो दाइसँग। ल फाइनली चाहिँ अब जे पनि त्यही हो, सबै कुरा टाइम।
वर्ल्ड क्लासिक कफीहरू चाख्न पाइयो ल आज।
यसलाई चाहिँ पहिला ठ्याक्क फेरि तातो पानीले अलिकति स्टरलाइज गर्नुपर्छ भन्ने।
तातो पानी चाहिँ
अर्को खानु भयो धेरै है, तातो हाल्छ कति हाल्छ?
यो हो र,
ल भाइ स्मेल गर्छ।
हाम्रो कृष्णले होइन कृष्ण?
यताको तातो होला नि, त्यता त छैन होला।
तातो हुन्छ नि खानु।
स्मेलै कस्तो
तिमीले हो, म त खासै त्यति ज्ञान।
त्यो अर्को हुन्छ नि हड्डी खालको त्यस्तो
ओहो के हो कृष्ण यो?
ल त्यसको स्मेल यो यसको खानुभन्दा अगाडि स्मेल
दाइले पनि चखाउनु त, दाइ त खुब नाक लान्छ। नानी स्मेल गर, दाइलाई पनि दिउँ।
टेम्परेचर मेन्टेन भयो।
ल हेर त नरिमाना, तैँले खोजेको स्मेल हो।
कलर पनि उस छ क्या,
ल
ल हेर कति दामी है,
कस्तो आएको
फरक्कै यार।
अँ यार होइन होइन, एउटा तालोमा भिजाएर नाकमा राख्यो भने नाक फुलिराख्ने टाइपको स्मेल आएको छ क्या अब क्या।
स्ट्रबेरी जस्तो स्मेल।
अँ ठ्याक्क होइन, यो हो नि त दाइको चाहिँ यो फेरि हाल्नु नै त्यो किसिमको।
आज टेस्टिङ डे हो क्या आज कफी।
फाइनली चाहिँ हामीले चाहिँ
खानेपानी कहाँ खानेपानी?
छ नानी त्यहाँ पानी पनि एरेन्ज गरौँ त। ल यो हो नि त यो पारा है,
पानी खानु बहिनी,
पानी
नानी पानी ल्याऊ, त्योपछि हामी चाहिँ सर अलिकति मुखलाई चाहिँ अलिकति
म कोपेलेर खाएँ
स्प्लाइस गर्नु पऱ्यो मुखलाई, अनि त्यहाँपछि चाहिँ
अघिको त्यो उसले
हजुर,
रियल टेस्ट आउँछ भन्ने कुरा हो।
पानी दिँदा राम्रो हुन्छ कि।
यहाँ छ गिलास
हो त्यसमा अलिअलि हालेर पानी खाउँ त्यसमा।
अलिकति मात्रै रहेछ।
अलिक वाटरी हुँदो रहेछ यिनीहरू होइन।
लिची के भने
लिची खालको फ्लेभर रहेछ नि त्यो।
अँ
वाटरी होइन, तिम्रो हेर्न त्यहाँ फ्लेभरै मुखमा कस्तो बनाउँछ।
मैले पनि त्यही भने।
लिची फ्लेभर हो।
ल है साथीहरू, चियर्स। दाइको लिची फ्लेभरको यो चाहिँ
खास कफीको सब फ्लेभरमै हो कि
फ्लेभरमा आउँछ कि यसले एक त फर्मेन्टेसन भयो, एउटा नेचुरल प्रोसेसमा भयो।
हजुर दाइ।
त्यो फर्मेन्टेसन अब नेचुरलमा कस्तो छ भने कस्तो खालको सोइल छ अनि कस्तो खालको एरियामा छ, त्यसको त्यो रोपेको चाहिँ वृक्ष छ नि, जुन प्लान्ट छ नि, त्यसको वरिपरिको अरू अन्य अरू प्लान्टहरूको क्यारेक्टर पनि त्यसले लिन्छ कि। तर यो डिबेटेबल छ होइन, अझै पनि डिबेट गर्ने ठाउँहरू छ यसमा। तैपनि यसले चाहिँ अरूको क्यारेक्टर पनि त्यसले युज गर्छ कि, अनि त्यो क्यारेक्टर चाहिँ आफूमा राख्छ कि यो, त्यही भएर त्यसको फ्लेभरहरू आउने भयो।
हो दाइ। एक्ज्याक्टली हो दाइ।
कफी र वाइन भन्ने कुरा चाहिँ एकदम कम्प्लेक्स हो कि धेरै फ्लेभर पत्ता लागेको छ कफी, त्यसपछि वाइन।
ए
वाइन
त्यसमा नि वाइनको छ नि टेक्स्चर
एकदम वाइनिङ आउँछ नि, त्यो फर्मेन्टेसनको त्यो आउँछ कि।
वान।
अब यसमा फेरि यो special lot 80 to 89 score भनिरहेको छ होइन।
हजुर।
यसको मिनिङ भनेको चाहिँ 80भन्दा माथि स्कोर ल्यायो भने त्यो चाहिँ स्पेसलिटी कफी भन्नुपर्छ कि।
ए 88 भनेपछि त अटोमेटिक गयो होइन?
अटोमेटिक 80+ भएपछि
यति माथि हुनु पऱ्यो।
यो 90+ भएको झन् जुस खाए जस्तो हुन्छ।
बेन्चमार्क चाहिँ 80 भयो होइन कृष्ण? हो, भनेपछि 89मा रहेछ हो।
यो चाहिँ एकचोटि तातो खाने, अर्कोचोटि छोडिदिने, अनि चिसो भएर खाने कि
यस दाइ।
टेस्ट इन्हान्स हुन्छ कि।
आउँछ क्या।
वा, त्यो पनि ट्राई गरौँ। दाइले भनेको अनुसारले नै एकछिन कुल हुनु मलाई।
नत्र त यो अरू कफी खाएको तातो त खाइन्न नि त, बिस्तारै त्यो के अरे
हजुर दाइ, त्यो हो।
मनतातो यस हल्का सेलाएर के मिठो हुन्छ क्या।
ल यो खाऊ मुख, अनि त्यो टेस्टले त मुख कस्तो हुन्छ
ल तँ गर त मजाले खकल।
अमला खाए जस्तो हुन्छ।
अर्कै लेयर दिने रहेछ यार, त्यो अर्कै के लेयर हानिदिने के पानीले।
पानी खाएपछि अझ त्यसको
उसले त फेरि कफी नबुझ्नेलाई त फेरि उस हुन्छ फेरि, ए तातो न ठन्डो के हो भन्ने हुन्छ होइन।
अझै पानी
होइन बुझ्दै गएपछि
खाऊ नानी। है, आमालाई खान्छौ नि।
भयो होइन। अब अर्को गरौँ,
हजुर दाइ।
चाहिँ
हो यो गरौँ यसलाई क्या, यस्तो यतिर हुन्छ क्या, यस्तो दाँती चाहिँ यताबाट देखिन्छ कि।
हजुर दाइ। हजुर दाइ।
यो सेरामिकको पनि हुन्छ, टाइटानियमको पनि हुन्छ, धेरै थरी थरीको हुन्छ कि।
टाइटानियम एक्सपेन्सिभ हो दाइ।
एउटा कमन्दान्ते भन्ने चाहिँ सबभन्दा राम्रो छ, कमन्दान्तेमा छ, त्यो
कमान
हजुर।
पनि सिरिज वाइज डिफ्रेन्ट डिफ्रेन्ट छ। तर यो कमन्दान्तेलाई चाहिँ नि कम्पिट गर्दाखेरि यो नै राम्रो आउँछ क्या,
ए
यो वान एस्प्रेसो भन्ने।
वान चेस।
अब यो गरौँ होइन।
हजुर। ल कृष्ण दाइसँग नि केही ज्ञानहरू छन्,
होइन एकदमै
होइन हामी त अब म त अब खाने मान्छे हो होइन, कन्ज्युम गर्ने मान्छे हो।
दाजुभाइको भेट भयो भने चाहिँ सिङ्क हुन्छ भन्ने कुरा चाहिँ हो होइन?
चाहिँ थाहै हो
सजिलो भएको छ।
उयो त पैसै ठुलो छ अझै होइन।
सरकारी कार्यालय त्यो सर हामी त गरिब मान्छे, हामी त खाडी मुलुकमा काम गर्नु पऱ्यो, यसो काम गरिदिनु पऱ्यो भन्नु पाएन।
यो 88 89 रहेछ कि यो चाहिँ।
होइन।
अनि त्यो सबै त्यही हो। खै त्यो
ए यो त अघिको भन्दा पनि धेरै रहेछ क्या।
फिल्टर चाहिँ त्यसको पुरै उस आउँछ क्या, किन टेम्परेचर चाहिँ नि 90 to 92 92मा चाहिँ हामीले खेलाउँछ क्या है। त्यो धेरै तातो पनि हुनुहुन्न, चिसो नै हुनुहुन्न क्या।
यो उस रहेछ डार्क डार्क अलि डार्क डार्क टाइपकोहरूलाई चाहिँ धेरै नि नचाहिँदो रहेछ।
ओ
लाइट रोस्टहरूलाई चाहिँ अलिकति उसमा 85 90को चाहिँ खेलाउँदा ठिक्क हुने रहेछ क्या। त्यो फेरि ठुलो भयो क्या है।
त्यहाँदेखि तिम्रो यो ठिकै छ,
यो सेटमै आएको हो क्या, त्यो बक्समा हुन्छ।
दाइलाई
गराइदिउँ भनेर कि यो पेपर गरममा तिम्रो यो एरिया सब बचाउनेको लागि।
यो चाहिँ कुन चाहिँ दाइ उसको?
यो पानामा
त्यो पानामा
कृष्ण कुन रहेछ?
पानामा केही छ हामी एकदम महँगो कफी हो।
हजुर,
वर्ल्डको महँगो कफीमा आउँछ क्या।
जेसिसा लोट M59 ओहो, पानामाकै रहेछ यो चाहिँ होइन कृष्ण?
होइन, त्यो पानामाको होइन, यो खाइसकेको पानामा हो
हजुर। ए यसमा भएको बिन्स चाहिँ कुन?
तर यो चाहिँ
अस्ति केटाहरूलाई खुवाएको थियो, त्यो महेशले बर्थडेमा खुवाएको थियो क्या, एक डोज झिकेर खुवाएको थियो।
ल ल है प्रभु, हामीले पनि खायौँ हजुरले जस्तो चाहिँ एकदमै मिष्टान्न चाहिँ हामीले आहा प्रभु खायौँ।
ए यो साइको बनाउँछ यार स्मेलले।
यहाँ दाजु खेम आउनु भएर हामीले पनि तपाईँले जस्तै गुणस्तरीय कफी चाहिँ आजको दिनमा चाहिँ सेवन गरेको अवस्था छ प्रभु।
पानामा पानामा के
ल यो चाहिँ 21 ग्राम छ, यति हो
ल
यसमा चाहिँ के त्यही यस्तै छान्ने हो?
मेरो मसँग भएको नि लास्ट।
होइन,
यसकै यो हो कि
प्याकेटिङ यसमा आउने भयो नि नानी, राम्रो कफीको।
यो डोज यतिमा हुन्छ क्या,
ए
त्यस्तोमा हुन्छ क्या।
ल फाइनली
रोजबेरी, ओरेन्ज, रोजबेरी,
यो चाहिँ एकदमै विशेष कफी।
हनी, रोजबेरी, ब्लुबेरी।
दाइले यसलाई चाहिँ अझ लभले बनाउँदै हुनुहुन्छ, किनकि when we make coffee होइन, लभ चाहिँ हुनु पऱ्यो त्यहाँ।
यसको यो लेबलै यहाँ मिलेन कि क्या।
दाइको पेसेन्स अनि त्यो अलिकति धेरै कुरा छ दाइसँग।
बिहे गर्नु लागेको कि फकाइदिनु लागेको
अरू अन्य दिनहरूमा हामी अझ दाइलाई अझ कोट्याएर यसको बारेमा चाहिँ अझ जानौँ न।
ग्राइन्डर पनि, ग्राइन्डरको लागि एउटा सानो त्यहाँ
आज ठिक भयो नानी, दाइ पनि धेरै अझ अनुभवहरू हामीले होइन।
मिष्टान्न भोजन रहेछ राजु बाबा होइन।
यसमा हो,
मिष्टान्न भोजन भन्दा पनि अर्कै, त्योभन्दा नि खतरै पर्छ आज।
आज चाहिँ हो जुरेकै हो, यो चाहिँ जुरेकै हो दाइ। हामीले आज सटर बन्द गरेर हामी भित्र भएको भयो भने दाइले बाटो काट्नुहुने,
यो दाइलाई त यहाँ कहिले आउँछ भनेर कुरेर बसेको आज
तर मेसो नपर्थ्यो नि त निर्वाणा। सटर खोलेर दाइ ठ्याक्क चाहिँ स्टप हुनुभयो।
होइन। अरूमा होइन यस्तो स्ट्रङ
आहा,
होइन।
हो यो हो क्या।
बाहिरै बस्न हो,
रोजबेरी के ब्लुबेरी
खायो मार्केट।
M59
झन् बाहिरै पढाइ सुनिरहेको।
सृजनाको फर्स्ट डे नै यस्तो खतरा भयो यार
यहाँ एक्सपोर्टको आगमन भइदियो।
होइन।
त्यहीमाथि अब दाइ फेरि यो बाटो ठ्याक्क ठोकिनुहुन्छ भन्ने अनस्योर।
भिडियो गर्छ भने फेरि
खोलेछ भन्ने अघि नै मैले थाहा पाएको थिएँ, म माथि गएको थिएँ।
आजै हो क्या।
हजुर दाइ,
अनि फेरि यहाँ लुम्बिनी विकास ब्याङ्कको पारिपट्टि अलिकति काम थियो कार्गोमा, त्यहाँ नि गएन, यहीँको यहीँ भयो।
हो दाइ,
पानामा गेसा
ल भाइ यसको
बिस्मिल्ला।
दाइबाट सर्भ चाहिँ फेरि
अरूमा चाहिँ
हाम्रो कृष्ण भाइले विशेष गरी चाहिँ अब यो चिकित्सकले सुन्नुभयो।
एकछिन साउँ तातो रहेछ
तातो भयो हो, त्यहाँ राख त तातो
अघिको जस्तै, तर अलि उस्के है यसको चाहिँ
छोड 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 त्यहाँ राख।
यो त अरूमै अर्कै आउँछ क्या।
यस्तो अरूमै छुट्टै क्या पानामा चाहिँ।
यो चाहिँ होइन अलिकति। आहा, यो हो नि त नानी, यहाँबाट टिप है।
पोखरेली लोकल केटाले आज पानामा खाएर
पानामा खाएर ल यो हो नि त पारा त।
10,000 भ्युज आइदियो त भयो होइन।
फाइदा भयो पानामाको। जति पनि है साथीहरू एकदमै कफी लभर्सहरू हुनुहुन्छ, एक चाहिँ लाइक चाहिँ गर्नुपर्छ है साथीहरू तपाईँहरूले। विशेष गरी दाइलाई यहाँ हामीले बोलाएर दुःख दिइरहेको छौँ। हुन्छ त, ठिक छ।
यसो देखाउनु थियो
यस
अलि अगाडि ल्याउनु।
चाहिँ हाम्रो नानीले चाख्छ यो, दाइले पनि ट्याक्क। हुन्छ दाइ, ल हामीले यो चाहिँ बेस्ट कफी होइन दाइले यो one of the best coffee. Cheers guys.
ल कस्तो रहेछ यो
हामी कमी छ
ओहो है दाइ,
हामीले
यो के को गन्धसित म्याच खान्छ अरे दाइ? यो स्मेल क्या?
है।
बबल गमको
बल्ल म
हो नि त सेन्टर फ्रेस भन्ने त्यो एउटा फ्रुट, सरी यार हो है।
सेन्टर फ्रुट भन्दा
म त्यो के को भन्ने
हो दाइले भन्ने बित्तिकै त भनिदिनु नि पर्थ्यो कि दाइ, कन्फ्युजन हुन्छ, हजुरलाई थाहा हुन्छ नि त। अब हेक्का पाइरहेको हुन्छ के हो के हो जस्तो अलमल्ल परिजाने क्या दाइ।
यो उहाँ साथीहरूले खुलाएको के यार मुखमै झुन्डियो भन्छ कि
हजुर दाइ होइन
खाउन्जेलसम्म एउटा हुन्छ, खाइसकेपछिको उस मजा आउँछ क्या।
यो, त्यही भएर लास्टमा खुलाएको कि अरू मिठो लाग्दैन यो खाएपछि।
हो नि दाइ। आहा, अब काटीकुटी त्यही रहेछ।
अमिलो पनि छुट्टै टाइपको अमिलो क्या है।
फ्यान्टा फ्रुटको चाहिँ यो
बरु बिल कति भयो हिसाब गर्दै।
भन्दा कसरी चाहिँ
न कफी त डरलाग्दो महँगो खेल हो नि है।
हुन्छ नि कफी। यो चाहिँ हामीले खाइएन, खासै त्यति राम्रो त छैन। यो चाहिँ खासै राम्रो छैन। यो अझै अलिकति मिडियम रोस्ट हो कि राम्रो छ।
यो कस्तो छ भन्नु त।
अनि यो राम्रो छ, स्मेल राम्रो आएको छ कि।
अँ, स्मेल राम्रो भएर मैले ल्याएको हो क्या, तर भित्र हेरेको त औडा रहेछ कि फेरि।
दाइले अघि नै
त्यहाँ 5 थरीको थियो।
ल यस्तो छ
यसको चाहिँ दामी आयो कि, यो चाहिँ सही छ।
होइन।
अँ।
ल साथीहरू, अब म यहाँ लगभग यहाँबाट चाहिँ हिँड्छु होला, किनकि अब काम छ र भान्जीकोमा जानु नि छ। सो अब म यो भिडियोलाई यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सम्पूर्णलाई जानकारी पनि भयो है, किनकि हेमदाईको भान्साघरमा कफी मेसिन एड गरिएको छ, क्याफे पनि सञ्चालन हुने भयो। भोलिबाट चाहिँ क्याफे खाना के अरे कफी खाना तपाईँहरूले चाहिँ पाउनुहुन्छ होइन। बाटो पर्दा आउनु होला भन्न चाहेँ मैले सम्पूर्णलाई। जति पनि साथीहरू छ एकचोटि भिजिट गरेर सपोर्ट गरिदिनु हुन पनि मैले हृदयबाट अनुरोध पनि गरेँ सम्पूर्णलाई। यति भन्दै आजको यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्न पक्कै नभुल्नु होला साथीहरू। वरपर ख्याल गर्नुहोला, तालो चुप्लो चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरेली लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,